यो देखिएको नेपालको एकमात्र इन्टरनेसनल क्रिकेट स्टेडियम टियु मैदान हो, जहाँ अहिले अब नयाँ अपडेट गर्ने काम भइरहेको छ र यो काम अब यो स्टेडियम हुनेवाला छ। यस्तो तपाईँले देख्नुहुन्छ, यो एउटा 3D design गरेको स्टेडियम हो। यसको लागि अहिले टियुमा धमाधम काम सुरु भइरहेको छ र ठेक्का पनि लागिसकेको छ। जो यो काम जब प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदले पहिलोचोटि नै निर्णय गर्दाखेरि 300 दिनभित्रमा यसलाई अपडेट गरिसक्ने भनेर घोषणा गरेको थियो। तर आएर अब अन्तिम महिना 2 महिना बाँकी छँदा यसको लागि काम गत मङ्गलबारबाट तीव्र गतिमा काम सुचारू भएको छ। जम्मा 44 करोडमा ठेक्का लागेको छ भने अब बाँकी जम्मा 64 दिनमध्ये आज 4 दिन गइसक्यो। अब जम्मा 60 दिनमा यसको काम सक्ने भनेर घोषणा गरेको छ। तर के 300 दिनको लागि टार्गेट गरेको चिज अब 2 महिनामा बन्ला त? नेपालमा फेरि त्यस्तै हो, सरकारको काम कहिले जाला काम। यो तरिकाले 2 महिनामा सरकार त त्यसो त यो अहिले फर्स्ट फेजको काम भइरहेछ। फर्स्ट फेजमा के के हुनेवाला छ भने जम्मा पूर्व र पश्चिम गएर दुईवटा प्यारापिट बन्नेवाला छ, जहाँ 10,000 दर्शक क्यापेसिटीको दुईवटा प्यारापिट बन्ने ठेक्का पाएको छ फर्स्ट फेजमा, जहाँ अब 7वटा फ्लड लाइट पनि बन्नेवाला छ। त्यसो त पारस खड्काले केही दिन अगाडि पनि अब सेकेन्ड सिजनको एनपिएल फ्लड लाइटमा गर्ने रहर छ भनेर पनि इच्छा व्यक्त गरिसकेका छन्। यसको मतलब सायद क्यानले यो पनि सोचिरहेको होला। अब 10,000 क्षमताको पूर्व पश्चिमको लागि अपडेटको लागि यो काम भइरहेछ। तपाईँले अहिले धमाधम डोजर लागिरहेछ यहाँनिर। सँगसँगै अब यत्रो दिन त नभएको काम जसरी भत्काउनु तीव्र गतिमा भत्काउने काम बिगार्ने काम भइरहेछ नि अहिले, यसरी नै अबको 2 महिनामा यही गतिमा पुनर्संरचना होला त यो स्टेडियम? त्यसो त होला नहोला, अब 2 महिना कुर्नुको हामीसँग विकल्प छैन। तर सँगसँगै समस्या के पनि आइरहेछ भने अहिले जब मङ्गलबार टियु मैदानमा डोजर पस्यो क्यानले ठेक्का दिएपछि, तब टियु प्रशासनले पनि यसमा केही आंशिक विरोध जनाइरहेको छ, किनकि टियुलाई बिना जानकारी यहाँ डोजर चलाइयो, यसले पठन पाठनमा असर गर्यो भनेर टियु प्रशासनले बताइरहेको छ। त्यसो त टियुसँग अब जम्मा 5 वर्षको मात्रै सम्झौता बाँकी छ क्यानको, अथवा क्यान र टियुले केही वर्षको लागि सम्झौता गरेर यहाँ टियु मैदान क्यानलाई दिएको थियो, तर अब केही समयपछि त्यो सम्झौता पनि सकिँदैछ। यस्तो अवस्थामा अहिले विवादास्पद काम पनि देखिन्छ। अब यही अवस्थामा टियु प्रशासन यदि सर्वोच्चमा गएर स्टे अर्डर यो काम नगरौँ, यसले विश्वविद्यालयलाई असर गर्यो, केही महिनापछि केही वर्षपछि यसको पूर्ण रूपमा कन्ट्र्याक्ट पनि सकिँदैछ, हामी कन्ट्र्याक्ट रिन्यू गर्दैनौँ, हामी क्यानलाई यो मैदान केही समयको लागि दिएको हो, यो त्यसरी यो क्यानको आफ्नो मैदान बनेन। त्यसरी गरी सरकारले क्यान पनि सरकारकै मातहतमा रहेको र टियु पनि सरकारकै मातहतमा रहेकोले जे गरे पनि हुन्छ भन्ने सायद सोच्यो होला खेलकुद मन्त्रालयले अथवा नेपाल सरकारले। यसरी विवाद हुने कार्यले त नेपाल क्रिकेटलाई नै पछाडि पार्ने हो। यस्तो विवाद हुने कार्य गर्नुभन्दा अगाडि नै दुईटै पक्षलाई राखेर दुईटै पक्षको मत एकअर्कालाई बुझाएर समन्वयन गरेर काम गर्दाखेरि पछि आउन सक्ने विवादबाट पनि नेपाल क्रिकेट सङ्घ क्यान टाढै रहन्थ्यो कि टियुलाई पनि यहाँ अन्तर्राष्ट्रिय स्तरको मैदान बन्दा फाइदै हुन्थ्यो कि आफ्नो टियुको ब्रान्डिङ गर्नलाई। तपाईँहरूलाई के लाग्छ, यो हुनुपर्थ्यो यस्तो नहुनुपर्छ जस्तो लाग्छ मलाई त। त्यसो त अबको केही दिन 60 दिनभित्रमा यो रङ्गशाला पूर्ण रूपमा तयार होला त? कमेन्ट गर्नुहोला।